शारजाहमा नेपाली महिलाको कोखबाट जन्मिएका बालिकाको कसरी र भइन् राज्यविहीन, यो भिडियोमा तपाईहरू सुन्नुहोला। शारजाहमा नेपाली महिलाको कोखबाट जन्मिएको बालिकाको अहिले राज्य र यहाँ अबुधाबी स्थितमा दूतावास पनि रहेको त्यो पनि स्वीकार गरिएको छैन। शारजाहमा जन्मिएका नेपाली महिलाको छोरी राज्यविहीन अवस्थामा रहेका छिन्। आमाको निधन भएपछि बालिका बेसहारा बनेकी छिन्। शारजाहमा नेपाली महिलाको कोखबाट जन्मिएका बालिकाको यति बेला राज्यविहीन अवस्थामा रहे। गुल्मीकी गीता घरती मगरको कोखबाट जन्मिएका रोजा नामक परिवर्तन बल्ल 4 वर्षकी भइन्। एक महिना अघि नै हृदयघातका कारण गीताको मृत्यु भएपछि उनकी छोरी अहिले बेसहारा भएकी मात्र होइन, उनी कुन देशको नागरिक हो भन्ने गम्भीर प्रश्न खडा भएको छ। 4 वर्ष अघि गीताले रोजालाई जन्म दिँदा नै रोजा पिता गायब भइसकेका थिए, जसले गर्दा सन्तानलाई वैध बनाउन आवश्यकता कागजात, जन्म दर्ता, नागरिकता, पहिचान, पासपोर्ट आदि सबै अड्किएर रोजाले पिताको सुरक्षा त पाइन, विदेश भूमिमा जस्तो तस्तो गरेर हुर्काएर र पलेको, तर आमा पनि गुमायो। अबुधाबी स्थित नेपाली दूतावासले समेत रोजालाई नेपाल पठाउने व्यवस्था गरेको नेपाली समुदायका समाजसेवीहरू रहेको उनीहरूले जोर गरिएको छ र उनीहरू पनि सामाजिक सञ्जाल मार्फत जानकारी गराइएको थियो। स्थानीय सरकार र नेपाल समाजसेवी रोमा अधिकारी यति बेला रोजा र गीताकी डीएनए परीक्षण गराएर सोही आधारमा रोजालाई नेपाल पठाउने प्रयास भइरहेको छ। विदेशमा रहेका नेपालीहरूकी पहिचान, सुरक्षा र अधिकारीको जिम्मा दूतावासमा हुन्छ भन्ने बुझेर लाखौं नेपाली वैदेशिक आउँछ र यसअघि गीताले 4 वर्षसम्म भोगेको शास्ति र उनकी मृत्युपछि 4 वर्ष बालिकाको भविष्यमाथि उठ्ने गम्भीर प्रश्न नेपाली दूतावास बेखबर जस्तै बनेको शारजाह स्थित नेपाली समुदाय र नेपाली नागरिक कामदारहरू र अनेकौं समाजसेवीहरूले बताइएको छ। गीताले आफ्नी छोरीको भविष्यमाथि उठ्न प्रश्नलाई बुझेर 3 पटक उहाँ दूतावास पुगेर आफ्नो पीडा सुनाएको समाजसेवी अधिकारीहरूले बताइएको छ। 160 किलोमिटर दूरीमा रहेका दूतावासमा बारम्बार धाउन सम्भव नभएको र दूतावासले तत्कालीन अवस्था स्थानीय कानूनसँग बुझ्ने वा स्थानीय कानून अनुसार सहज नभएको बताउँदै पनि छन् गरेको उनको भनाइ थियो। एक नेपाली महिलाको कोखबाट विदेशी भूमिमा बालिका जन्म भइसकेको अवस्थामा दूतावासले आमा र बालिकाको रेकर्ड राखेर आवश्यक सहजीकरण गरिदिएको भए त अहिले रोजा राज्यविहीन हुनुपर्ने अवस्थामा आउँदै थिएन भनेर पनि कतिपयले तर्क गरिएको छ। झन्डै 9 लाख हाराहारीमा नेपालमा रहेका अनुमान गरिएको युए विवाह दर्ता नहुँदा पासपोर्ट साथै जन्म दर्ता नबन्नेको अन्य घटना पनि जसलाई स्थानीय कानूनका जटिलताका कारण समाधान गर्न नसकिएको दूतावासको एक अधिकारीहरूले बताएकी छन्। यसअघि हाल आमासँग डीएनए परीक्षण मेल पाए पनि त्यही आधारमा बच्चालाई जन्मको प्रमाणपत्र दिएर नेपाल पठाउने प्रयास भइरहेको छ। नेपाल पठाउने दूतावासबाट र आउटपास बनाउन मिल्ने ती अधिकार बताइएको छ। आमाको नामबाट पनि नागरिकता दिने कानून निर्णय भइसकेको अवस्थामा विदेशी भूमिमा एक नेपाली महिला जन्म दिएको बच्चा र राज्यविहीन भएर बस्नु र हाम्रो विषय कानून रहेको कमजोरीको ज्वलन उदाहरण रहेको छ।